बुटवलको तिनाउ नदीमा आकर्षक सिग्नेचर पुल निर्माणका लागि तयारी सुरु गरिएको छ। चिनिया, भारतीय, स्विस र नेपालका पुल विज्ञहरूसँगको परामर्शमा आर्किटेक्ट र स्ट्रक्चर डिजाइन तयार भइसकेको छ। आधुनिक पुलको डिजाइन तयार पारेको नेपाली र विदेशी इन्जिनियरहरूको टोलीले आर्किटेक्ट डिजाइनमाथि बुटवलमा छलफल गरेको छ। बुटवल उपमहानगरपालिकाको कार्यालयमा विश्व बैंकका प्रतिनिधिले जनप्रतिनिधि र सरकारवालासँग पुलको आर्किटेक्ट डिजाइन र यसले ओगट्ने क्षेत्र र पार्ने प्रभावका बारेमा छलफल गरिसकेका छन्। पुल निर्माणको प्रक्रिया अघि बढाउनका लागि बुटवलमा आएका विश्व बैंकका प्रतिनिधिलाई पुल निर्माणमा उपमहानगरसँग सहकार्य गर्न तयार रहेको र बुटवलको आवश्यकताको विषय रहेको बताइएको छ। पुल निर्माणका क्रममा आवश्यक पर्ने जग्गा व्यवस्थापन र पुल आसपासको क्षेत्रको बस्तीमा पारेको थप अध्ययन गरेर निर्णय गर्ने जानकारी गराइएको छ। पुलको डिजाइन तयार पार्ने क्रममा पुलको पूर्वी प्रवेशद्वार नजिकै राधाकृष्ण टोल र विकास पथका बीचमा भूमिगत सडक जोड्ने र पश्चिमतर्फको मार्ग पनि कायमै रहने गरी डिजाइनलाई अन्तिम रूप दिन उपमहानगरपालिकाले सुझाव दिएको छ। यो सामान्य पुल मात्र हुने छैन, यसले जितगढी किल्ला, युद्ध सङ्ग्रहालय, बुटवलको पुरानो बस्ती, हिन्दू मन्दिर र मुस्लिम मस्जिदका बीचमा समेत मैत्रीभाव राख्ने सन्देश दिनेछ। यो पुलको वारिपारी चेक ड्याम बनाएर तलाउ बनाइनेछ र नदी किनारमा आरती गर्ने, रात्रिकालीन बजारमा रमाउने गरी झिलिमिली बत्ती लगाइनेछ। हरियाली बगैँचा, क्याफे र विश्राम स्थलहरू समेत बन्ने हुँदा यसले पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने बताइएको छ। जितगढी किल्ला, युद्ध सङ्ग्रहालय, पुरानो बुटवल आसपासका धार्मिक र पर्यटकीय स्थलहरूको अवलोकन गर्न पुलले सहयोग गर्नेछ। पुल र यहाँका ऐतिहासिक पुरातात्विक स्थलहरू एक अर्काका सहयोगी बन्नेछन्। यसबाट पर्यटक आकर्षित हुनेछन् र स्थानीयवासीको व्यापार व्यवसायमा लाभ मिल्नेछ। सिग्नेचर पुल निर्माणका लागि यसअघि पनि बुटवलमा छलफल भने भएको थियो। यो क्षेत्रको पर्यटन प्रवर्धनका लागि पुल निर्माण कोसेढुङ्गा साबित हुने उपप्रमुख सवित्रा देवी अर्यालले बताउँछिन्। यसले बुटवलको विकासमा ठूलो महत्त्व राख्ने भएकाले यो योजना सम्पन्न गर्दा उपमहानगरको साथ र सहयोग निरन्तर रहने उपमहानगरपालिकाले जनाएको छ। विश्व बैंक दक्षिण एसिया सहरी विकास एकाइकी वरिष्ठ सहरी विकास योजनाकार स्टेफनिया अफकेरली तिनाउ बन्ने पुल नेपालकै नमुना र पर्यटकीय स्थलसँग जोडिएकाले यसले स्थानीय बासिन्दा र स्थानीय सरकारलाई लाभ दिने बताउँछिन्। ऐतिहासिक र पर्यटकीय स्थलहरू जितगढी किल्ला र युद्ध सङ्ग्रहालयमा पर्यटक आउनका लागि पुलले समेत सहयोग पुर्याउने विश्वास राखिएको छ। स्थानीय सरकारका तर्फबाट पुल निर्माणका लागि स्थानीय रूपमा समन्वय गरिदिन बुटवल उपमहानगरपालिकालाई योजनाकार स्टेफनिया अफकेर्लीले आग्रह गरेकी छिन्। सिग्नेचर पुलका लागि भारतमा मुख्य कार्यालय रहेको अन्तर्राष्ट्रिय कम्पनी टोटल सिनर्जी कन्सल्टिङले आर्किटेक्ट डिजाइन तयार पारेको छ। पुलको स्ट्रक्चर डिजाइन भने स्विस सरकारको स्विस डेभलपमेन्ट कोअपरेसनले तयार पारेको हो। विश्व बैंकको ऋण सहयोगमा बुटवल स्थित मुलुकका विभिन्न 10 स्थानमा आकर्षक सिग्नेचर पुल डिजाइनका लागि यसअघिको सरकारले बजेट विनियोजन गरेको थियो। सरकार परिवर्तन भएपछि अर्थमन्त्री जनार्दन शर्माले 9वटा पुलका लागि बजेट विनियोजन भएको रकम काटेर नारायणघाटमा मात्र एउटा सिग्नेचर पुल बनाउने गरी बजेट संशोधन गरेपछि अर्थ मन्त्रालयमा तनाव सिर्जना भएको थियो। अर्थका सचिवहरूले पूर्व अर्थमन्त्री पौडेलकै परिकल्पना अनुसार सिग्नेचर पुलको बजेट व्यवस्था गरिएकाले बुटवलको पुल नकाट्न आग्रह गरेपछि मन्त्री शर्मा सहमत भएका थिए। सोही अनुसार सरकारले अहिले चितवनको नारायणी नदी र बुटवलको तिनाउ नदीमा पुल बनाउने तयारी गरेको हो। के हो त सिग्नेचर ब्रिज पुल भनेको? यो पुलको आधुनिक प्रकार हो सिग्नेचर ब्रिज। यो अन्य पुलको तुलनामा निकै आकर्षक हुन्छ। अधिकांश सहर नजिकैका नदीहरूमा इन्जिनियरहरूले सिग्नेचर ब्रिज डिजाइन गर्ने गर्छन्। रोटरड्याम ब्रिज, लन्डनको मिलेनियम ब्रिज, अल्मेनिया ब्रिज आदि सिग्नेचर ब्रिजका रूपमा परिचित छन्। यो पुल जहाँ पायो त्यहीँ बन्दैन, निश्चित ठाउँमा मात्रै बनाइन्छ। बुटवल उपमहानगरपालिकाका पूर्वाधार विकास प्रमुख इन्जिनियर गौतम रौनियारले बताउँछन्। लागतको हिसाबले निकै महँगो मानिने सिग्नेचर ब्रिजको अवधारणा भारतबाट सुरु भएको मानिन्छ। भारतको यमुना नदीमा रहेको वाजिरबाद र पूर्वी दिल्ली जोड्ने यमुना नदीका पुल भारतका पहिला सिग्नेचर पुल हुन्। सिग्नेचर पुल ब्रिज सिमेट्रिकल आकारमा निर्माण गरिन्छ।
त्यसले पुलको सम्पूर्ण भार थाम्ने गर्छ। पछिल्लो समय एसिमेट्रिकल आकारमा पनि सिग्नेचर पुल निर्माण गर्ने प्रचलन छ। सिग्नेचर पुलको डिजाइन निकै जटिल हुने गर्दछ। यो ब्रिजको बीचमा पिलर बनाएर पुरै भागलाई तारले तानेको हुन्छ। विदेशतिर बन्ने सिग्नेचर पुलको निर्माण उच्च गुणस्तरीय र बाक्लो स्टिल प्रयोग गर्ने गरेको पाइन्छ। आवश्यकता र पुलको डिजाइन अनुसार स्टिल प्रयोग गरेको हुन्छ। निर्माणका क्रममा स्टिलसँगै उच्च स्तरको कंक्रिट सामग्री पनि प्रयोग गरिन्छ। सिग्नेचर पुलमा पाइलोन र डेक सबैभन्दा महत्त्वपूर्ण कम्पोनेन्ट हुन्। सिग्नेचर पुलको सफलतापूर्ण निर्माणका लागि वातावरणीय प्रभाव मूल्याङ्कन, माटो परीक्षण, भूगोल, पुल बन्ने स्थान आदि विषयको अध्ययन तथा अनुसन्धान जरुरी रहन्छ। नेपालमा अहिलेसम्म पुरानै शैलीका परम्परागत पुलहरू मात्र बनाइरहेको अवस्थामा बन्ने सिग्नेचर पुलले पर्यटकहरू आकर्षित गर्ने विश्वास गरिएको छ। बुटवलको तिनाउ नदीमा बग्ने सिग्नेचर ब्रिज करिब 300 मिटर क्षेत्रलाई समेट्ने र सो क्षेत्रलाई सौन्दर्य अभिवृद्धि गर्ने तयारी छ। यो क्षेत्रमा पर्ने जितगढी किल्ला, कृष्ण मन्दिर र मस्जिदलाई समेत समेटेर सौन्दर्य अभिवृद्धि गर्ने अपेक्षा राखिएको छ। हवस् त दर्शकवृन्द, आज हामीहरूले प्रस्तुत गरेको यो भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै मनमा लागेका कुरा कमेन्ट बक्समा छोड्दै गर्नुहोला। अहिलेको लागि भने यो भिडियो सामग्रीबाट म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।